सम्पूर्णमा नमस्कार साथीहरू, जाडोको मौसममा यदि दैनिक रूपमा सुन्तलाको सेवन गर्नुभयो भने यसले कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ र कति मात्रामा दैनिक सुन्तला हामी सेवन गर्यौँ भने यो हाम्रो लागि स्वस्थकर र सुरक्षित मानिन्छ, यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, सुन्तलामा प्रचुर मात्रामा भिटामिन सी रहेको हुन्छ, प्रशस्त मात्रामा यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ, यसमा फोलेट रहेको हुन्छ, यसमा साइट्रिक एसिड रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। साथीहरू, नियमित रूपमा निश्चित मात्रामा यदि हामी सुन्तलाको सेवन गर्यौँ भने सबभन्दा पहिले त्यसमा रहेको भिटामिन सीले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन हामीले मद्दत पुर्याउँछ। विभिन्न किसिमको संक्रामक बिमारीबाट हाम्रो शरीरलाई बचाउन यसले हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, जाडोको मौसममा प्रायःजसो हाम्रो रोग प्रतिरोधक क्षमता कमजोर हुने र साथै विभिन्न किसिमको संक्रामक बिमारी हुने सम्भावना बनिरहेको हुन्छ। यदि यस्तो अवस्थामा दैनिक हामी एक एकवटा सुन्तलाको सेवन गर्यौँ भने यसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन हामीले मद्दत पुर्याउँछ। साथीहरू, यसमा प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ र यसलाई यदि निश्चित मात्रामा नियमित रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको हार्टबिटलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथै यसले बढेको बीपीलाई कम गर्न यसले हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। त्यस्तै साथीहरू, यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले हाम्रो मुटुलाई यसले विभिन्न किसिमको रोगबाट बचाउन हामीलाई मद्दत पुर्याउँछ। हाम्रो खराब किसिमको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न यसले हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, दैनिक रूपमा एउटा सुन्तलाको सेवन गरेर आफ्नो मुटुलाई निरोगी र स्वस्थ राख्न धेरै हदसम्म मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यसमा प्रशस्त मात्रामा साइट्रिक एसिड रहेको हुन्छ। यसलाई यदि निश्चित मात्रामा सेवन गर्नुभयो भने यसले तपाईँको किडनीमा पथरी बन्न दिँदैन। यदि तपाईँलाई पथरी भइसकेको छ भने त्यस्तो अवस्थामा यसको सेवन गर्नुभयो भने यसले पथरीलाई गलाउन तपाईँलाई धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। तर यसमा प्रचुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले हाम्रो शरीरलाई विभिन्न किसिमको गम्भीर बिमारीबाट बचाउनुको साथै हाम्रो शरीरलाई क्यान्सरको जोखिमबाट बचाउन पनि यसले हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। तपाईँको छालालाई स्वस्थ तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। यसले तपाईँको छालालाई जवान बनाइराख्न मद्दत पुर्याउँछ। तर यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुनाले यसलाई नियमित रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको कन्स्टिपेसनको समस्यालाई समाधान गर्न तपाईँले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, सुन्तलाको नियमित सेवन गर्नुभयो भने यसले ब्रेनको फङ्सनलाई राम्रो बनाउन धेरै हदसम्म हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, सुन्तला हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई नियमित रूपमा निश्चित मात्रामा सेवन गरिराख्नुहोला। साथीहरू, अब हामी जान्नेछौँ कि दैनिक कति मात्रामा सुन्तलाको सेवन गर्यौँ भने हाम्रो लागि सुरक्षित मानिन्छ। साथीहरू, दैनिक 1 देखि लिएर 2 वटा सुन्तला नियमित रूपमा सेवन गर्नुभयो भने यो तपाईँको स्वास्थ्यको लागि अत्यन्त सुरक्षित मानिन्छ। साथीहरू, केही यस्ता कन्डिसनहरू छन् जसमा सुन्तलाको सेवन गर्दाखेरि सावधानी अपनाउनुहोला। साथीहरू, यदि तपाईँलाई किडनी सम्बन्धी कुनै बिमारी छ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र सुन्तलाको सेवन गर्नुहोला, यो भिडियोको आधारमा नगर्नुहोला। यसको साथसाथै यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि सुन्तलाको सेवन आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला, यो भिडियोको आधारमा नगर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।